ए।
नानीलाई उस देखाएको नानी।
यो हो कि माउ है? तिमीले अन्डा कहाँ पारे अरे भन त? ओइ, यसले अन्डा यता कता हो मुनि पारे भने कि अनि यिनीहरू चाहिँ निस्किन ला। यता भुइँमा कता छ कुनि, कतिर पारे यसले? पार्न चाहिँ पारे अरे, कहाँनिर पारे थाहा छैन। यसले यही होइन कि तिमीहरूलाई मकै छ यता। ल ल, तिमीहरूलाई यहाँ मकै छ, मकै। यिनीहरूलाई चाहिँ मकै दिनु पर्यो। हेर्नु है साथीहरू। ल। जो यहाँ प्वाल परेर यहाँबाट निस्किन्छ। एकछिन। ल, निस्कियो। यता रमा कि ल त बोले हेर्नु काया। नटोक है। तिमीहरू चाहिँ यस्तो हुनुपर्छ। दाना रहेछ त यी। दिँदैन म तिमीलाई। दाना रहेछ कि। यति मात्रै दिन्छु अहिले। पानी छैन रहेछ। कराएको। हिजोको मुन्नीहरू आयो। ए, निस्किन दिनु। ल हिँड। अरूभन्दा हाँस निस्किन्छ क्या हो मम्मी। उता हिँड, यो फेरि मकै खान निस्क्यो। ननिस्के। तँलाई त म।
निस्क्यो र?
निस्क्यो एउटा। बल्ल दुध खायो यिनीहरूले। हेर्न जानु पर्यो। अन्डा छ भने थुप्रै। ए, निकाल्ने हो सबै नि है, बच्चा निकाल्ने होइन। झ्याउ। खै? ओइ! खाऊ अब। खै? अब कसरी लट्ठीले त निकाल्ने होला नि है?
बच्चा, बच्चा कोराल भइसक्यो यो त।
अन्डा भएर होला कि मम्मी? खासै त भएन कि यो उस भएको। 9-10 दिन भयो होला कि। ल, बत्ती हेरेर बस अब। हिजो यिनीहरूलाई कम्ता त हाँसा थिएन है। अहिले आइसक्यो आफ्नो मम्मीतिरै। आएर पनि दुध नि खायो होला। खाइसक्यो तिमीहरूले अघि है? हो कि होइन? खायो होला। चारवटा कि यसको दाइहरू। यत्र नि हेर, यत्र आँखा त खतरा छ है यसको त।
साथीहरू, अहिले चाहिँ म र छोरी किचनतर्फ लागेको है। अहिले चाहिँ अब खाना पकाउनु पनि पर्यो नि त हो। अघि देखिसक्नुभयो होला, मम्मीले चाहिँ बाख्राहरू निकालिसक्नुभयो। अनि मैले चाहिँ हाँसलाई दाना, कुखुरालाई दाना दिएँ। अनि हाँसको अन्डा पनि हेरेँ। त्यो हाँसले चाहिँ खोरको सबसे मुनिपट्टि है, कति धेरै छ हौ त्यहाँ अन्डा, छ होला 15वटा जति त। अनि गएको अब खाना पकाउन, छोरालाई चाहिँ दुध लिएर आऊ भनेको, छोराले दुध लिएर आउँदै गरेछ, म चाहिँ खाना पकाउँछु है साथीहरू।
हिँड न छोरी। आऊ नानी, यता आऊ, त्यहाँ नछो। के गरेको नानी? खै, यता हेरिस त। छि, यो त डर्टी छ है, यो नछो। यस्तै हो, अब खेल्दै बस्छ अब यहीँ। म चाहिँ खाना पकाउँछु। हो न सानै। साइसा, ज्यू गरिदेऊ। ज्यू, ज्यू, नमस्ते, नमस्ते। अब खेल्नलाई। स्याबास। पानी खोल्ने होला नि त अब। तिमी पानी खोल्न लगाएको हो? हो? मेरो सानो चाहिँ जहिले यसरी नै खेलेर बस्छ क्या, म खाना पकाउने, नानी चाहिँ खेलेर बस्ने यसरी। है सानी? के हो नि यो? दा गर्ने?
यता गरिस्यो। ल भयो। आज चाहिँ के सब्जी खाने होला त हौ? नानी, आऊ यता। नानी, त्यहाँ के छ? हो र? खोइ, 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 खोइ। ए, हेर न भाग्यो कि यिनीहरू। ए, आफ्नो मम्मीले बोलाएको त गयो कि है? अँ, बुबु खान गएको, आफ्नो मम्मीको बुबु। हाँसहरू जोक अरे अझै यहाँ बसेँ है। अब म माम पकाउँछु ल। नानी चाहिँ यसरी खेलेर बस है।
अहिले चाहिँ केराउ पकाउनु लागेको साथीहरू, अलिकति केराउ थियो, केराउ र आलु पकाउँछु। अहिले चाहिँ बहिनीले केलाइरहेको छ के अरे। चाहिँ बिहानको खानामा चाहिँ आज चाहिँ केराउ र आलु पाक्छ साथीहरू हाम्रो घर चाहिँ। आफू चाहिँ केलाउनु पर्दैन भन्नुहुन्छ होला तपाईँहरूले, तर म पनि केलाउँछु। यहाँ चाहिँ मेरो छोरी बस्ने चाहिँ यहीँ हो कि। अब अहिले चाहिँ बिहानको खानामा चाहिँ यति पकाएर खाएर एकछिन आराम गर्छु। अनि त्यसपछि फेरि अनि बारीमा कति धेरै मुला छ कि, अनि मम्मीले चाहिँ मुलाहरू उखाल्नुहुन्छ कि पछि, अनि उखालेपछि मेरो काम भनेको चाहिँ काट्ने अनि सुकाउने। अनि पहिला चाहिँ म नि आराम गर्छु, किन भन्दाखेरि दिउँसो मेरो छोरी चाहिँ एकदम सुत्छ कि, अनि छोरी उठेपछि मात्रै तल जान्छु म। अनि बारीभरि मुला छ कि, अनि त्यो मुला चाहिँ त्यत्तिकै किन राखौँ भनेर अचार बनाएर राखौँ है मम्मी भनेर चाहिँ हामीले त्यो मुला उखाल्न ला हो। अनि उस गर्छु, अनि म चाहिँ त्यो मुलाहरूको पनि भिडियो गर्छु अनि देखाउँछु हजुरहरूलाई पनि। अनि अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू।
ए, त्यो झन् यतापट्टि त्यो होटल भएको आन्टी एकदम प्याट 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 बोल्छ त्यो आन्टी। छ त अनि त्यहाँ सेलरोटी पनि पोल्छ होइन? त्यो आन्टी मम्मीको साथी।
खान मन लाग्यो।
अँ।
मनपर्छ नि त। पराठा लगायो, तरकारी पकायो। उसले दुईटा खायो, मैले एउटा खाएँ। म फास्टिङ लाग्दैन है, म त्यही हो।
खानुपर्छ। गयो भने आएँ। टक्कै खाने आउने जाने। एकचोटि त्यही तिमीहरूको कुनमा गयो है, मम्मीको साथीको होटेल छ कि त्यहाँ, छातीबाट तल झर्ने बित्तिकै छ कि त्यो होटेल। आमामा, रोटी खाएको है, त्यो रोटीमा त चिनीको साटो सोडा हालेको रहेछ, सबै सोडा। आमामामा।
चिनी नलाएको तिमी?
त्यो त्यतिखेर दाइको थाहा नपाएर खायो है। ए, म त दाइ कस्तो भयो दाइ, घर आएर भातै नखाएको नि त। अँ। ए, चिनी भनेको सोडा हालेर पोलेको रहेछ। कति खायो तपाईँले भनेर आएको पछि। त्यो मम्मीको साथी रहेछ कि।
पछि भेटियो नि त।
लियो क्या।
चिनी लाग्दैन?
म त झन् अलिकति खाँदैछ, गुलियो पनि छैन, कस्तो कस्तो हो भनिदिएको। अनि मम्मीले चाख्यो, अन्त नि नै हिकामा नि भनेर बगर भाषा क्या, तिमीले के हालेको, गुलियो छैन त।
दाइले के खाइहाल्यो नि?
अनि दाइ फेरि यस्तै होला भनेर एउटा त भ्याएको भए एउटा त सिधै भ्याएको कि दाइले घम घम खाएको है। अनि त आच्छी के भन्छ र रोटी भनेर त्यो आन्टीले पनि चाख्यो कि, अनि तातो तातो पोल्ने बित्तिकै ल्याएर अनि खाएको कि दाइले त एकछिन घम घम खाएको। अनि मैले चाहिँ चाख्दाखेरि पिठो नलागेको, मम्मीले चाख्दाखेरि मम्मीले आच्छी यसले के हालेर पोलेर रहेछ यस्तो। अनि यसो चिनेर गयो है, अनि चिनी त चिनी जस्तै सोडा दिँदो रहेछ के। हजुर। ला, गुलियो छ, हे, म त चिनी भनेर यो हालेको भनेर पछि त्यो आन्टी पछि उस गरिरहेको छ। खै खायो होइन कि पैसा लियो कि लिएन त नि। टाइम हेरेर आएको माथि।
साथीहरू, म चाहिँ आराम गरेर उठेको। अहिले चाहिँ छोरालाई भोक लागिरहेको कि, अनि भोक लाग्यो भनेर मैले चाहिँ अहिले बाबुको लागि खाजा बनाइदिन आएको छु किचनमा। अनि उसले चाहिँ अहिले चाउचाउ खान्छ भनेको छ कि, अनि त्यही भएर मैले चाउचाउ बनाइदिन लगाएको। उसलाई खाजा दिएर अनि म तल जान्छु, मुलाहरू काट्नु छ नि त। अनि त्यही भएर मम्मीले अब उखाल्नुहुन्छ मुलाहरू, अनि म चाहिँ काट्छु मुलाहरू, सबै पातहरू फालेर काट्नु छ। ल त साथीहरू, हेर्दै गर्नु होला है।
म त सब्जी पकाउँछु, भात खान्छु म। है? तपाईँ पनि भात खाने है? तिमी पनि भात खाने हो?
खान्न।
मेरो बाबु त क्यामेरा
खाइलाई के पुगिसक्यो।
नचल कि बाबु एकछिन। भात खाने एकछिन त, अहिले पछि खाने। यसमा राखिदियो, चक्कुमा हालेर खाऊ भात।
अनि के साथीहरू, म त बाबुलाई खाजा दिएर तल आएको त मम्मीले मुलाहरू उखालेर राखिसक्नु भएछ के।
अनि यसरी नानीलाई फेरि हेर्नु न, यहाँ झुलुङ्गोमा राखेको, नानी चाहिँ यहीँ बस्छ क्या, मजाले बस्छ, सताउँदैन, यहीँ हो नानीलाई राख्ने चाहिँ। अनि मम्मी त कति छिटो हेर्नु न मुला उखालेर बाटोमा ल्याएर यहाँ राखेको रहेछ। अब म चाहिँ काट्छु ल।
नडराउ है, डराउनु हुँदैन फेरि। मुला त खतरा छ नि फेरि सानो। यो चाहिँ कस्तो रहेछ हौ? यत्रो छ है मुला त। ओ, यो सानो चक्कु कहाँ राख्यो हौ मामुले? हजुर। अब यो झन् कस्तो दुईटा। यो चाहिँ कत्रो रहेछ, भाँचिएछ फेरि। अब यस्तो भयो। अब यो चाहिँ यति निस्क्यो, यति ठुल्ठुलो। अब यसलाई धुन पर्यो। मुलाको बाटा क्या?
ए, यो हेर न, आड्केर बसेको।
के बजे?
यहाँ मेरो हुडीको टोपी आड्केर त्यहाँ निस्किने नमिलेर।
हो, त्यो ल्याइदिनु न है। ला, चप्पलै लगाएको।
चप्पल छैन। तिम्रै लगाऊ।
तिम्रो चप्पल भएन कि एकछिन।
तिम्रो चप्पल लगाऊ, अहिले धोउँ न अनि।
अँ, के है, भित्र जाने बेलामा धोइदिनु पर्यो। हजुर, हजुर। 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 सबै लायो? बजे। कस्तो मान्छेको खुट्टा जस्तो हेर्नु न। मान्छेको खुट्टा जस्तै देखिन्छ।
मेरो नानी त कम्तीको ज्ञानी त छैन हौ, कम्तीको ज्ञानी पो छैन त। हेर न बसेको। कति कति ज्ञानी हो सानो तिमी। ओहो, मेरो नानी कति ज्ञानी हो, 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 हो। कम्तीको ज्ञानी त हो न भन्छ, यता चाक उता चाक गरेर है, कसरी नतल, नतल, नतल भन्छ मेरो नानीलाई।
है।
नानीलाई उस देखाएको, नानी यो मुढो चाहिन्छ र?
एकछिन, एकछिन।
ए!
त्यहाँ, खै, ओ, ओ।
भिडियो गरेको रहेछ,
स्ट्यान्ड त भाँचेको नि भाइ, पोखरामा लड्दाखेरि भाँचेछ नि।
अनि?
मुला
गान्छ, वाइट काटेर है।
म त मिठो लाग्छ त्यो टुप्पो टुप्पो खानु।
पुरा यी चाहिँ चक्की खुरै पर्ले। उसले क्या?
अहिले यति माटो साटो यति पखाएर।
आलु खुल्छ खरे खरे। क्या उही?
ल, यही लानुहुन्छ तपाईँ?
ए, ओला बरी त। ओला बरेर nga wala. आची बारन बिकाने।
आमा,
पिङ। दही।
अहिले काटेर राख्नु पर्यो नि, भोलि ट्याक्कै सुकाउनु पर्यो नि। तिलक बाबुले लैदिनु भन्नु पर्यो। बजे भातसँग खाने भए राख्नु है।
सर हामी बिपर जारे सारे चरे। यी मुला छ किन टेम्पो सो आज।
बोरा रहेछ। भोलि त्यहीँ सुकाउने हो।
किनभने कमाले।
म त सक्दिनँ भाइ लान, तिलक बाबुले लानु पर्छ नि। हातको प्रब्लम। कुडोमा हालिदिनु पऱ्यो यिनीहरू। तिलक बाबु कहाँ जानुभयो र?
बजेको मोबाइल जानु। बाउ माथि चाहिँ कता छ?
बाबा चाहिँ रुममा।
राम्रो।
हावा चल्यो भने टोपी ओढेको त गर्मी पो हुन लाग्यो हौ। मामु सा चु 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 हो। एउटै सेपमा काट्नु पर्यो। यो चक्कु फेरि खतरा छ क्या। यो चाहिँ कुखुरा बनाएको चक्कु हो। यहीँ तलको। भाँचेछ कि फेरि यस्तो हले। अघि पनि 99 सप खुले, कस्तो जानु मन लाग्यो पछि त्यहाँ। ल जाऊँ न त, ल भोलि जाने? कतै पनि जानु छैन भोलि। कति गएको मान्छेहरू त्यहाँ सपिङ गर्न। फेरि के साथीहरू पैसा पनि चाहिने कि त्यहाँ जान ल। जाने। प्लेटहरू पनि कस्तो राम्रो राम्रो छ अरे भाइ। प्लेटहरू सबै छ अरे क्या, Aदेखि Zसम्म छ अरे त नि। सबैलाई चाहिँ 99 होइन, अनि ठुल्ठुलोलाई चाहिँ 100, 150 पर्नेवाला नि रहेछ। जान मन लाग्छ तर जता गए पनि पैसै चाहिने कि साथमा चाहिँ, पैसा चाहिँ हुनै पर्यो कि। मागेर जानुपर्छ। 99। बरु एउटा दुइटा सामान किन्ने। ए, अघि दाइले फोनमा त्यही भएर बेटारीलाई बेटारी ल भनिरहेको थियो, बटारिन्छ भनिरहेको थियो, त्यो बटारिन लाख क्या हो। के त्रिजालाई तिमीलाई चक्कर आयो? त्यो सुत्न लाग्यो त। यसलाई यस्तो गर्दाखेरि यसलाई टाउको रिङ्गटा लाग्ने रहेछ क्या हो। खेल। मुला काटेर अलिक भ्याएकै छैन, बल्ल यति काटेँ।
बल्ल मुलाहरू पनि काटेर भ्याएँ साथीहरू। अहिले चाहिँ बेलुकाको 5 बजिसक्यो। अब यसलाई चाहिँ अहिले सुकाएर काम छैन, अब एकैचोटि भोलि सुकाउँछु अनि अर्को भिडियोमा आउँछ अब यसको भिडियोहरू।